नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। आज म आइक्यूको सेट नम्बर 5 लिएर उपस्थित भएको छु। हामी पाँच पाँचवटा प्रश्नहरूको सेट बनाएर प्र्याक्टिस गर्दैछौँ। सो सेट नम्बर 5 को पहिलो प्रश्न, bread yeast curd equal to what. हेर्नुहोस् त, ब्रेडको इस्ट भए कर्डसँग के रिलेटेड हुन्छ यो अप्सनमा भनेपछि ब्रेडमा इस्ट हुन्छ YEST, अनि कर्डमा के हुनु पर्यो भनेपछि फङ्गी, जर्म्स, भाइरस भनेपछि ब्याक्टेरिया। यहाँ ब्याक्टेरिया हुन्छ, कर्डमा ब्याक्टेरिया। त्यस्तै टेबलको कोड GZYOV भए QFRXV को कोड के हुन्छ? QRXV को कोड के हुन्छ? 2 नम्बरको टेबलको कोड के छ? GZYOV छ भने QFRXV को कोड के हुन्छ? V को कोड के हुन्छ? यहाँ हेर्नुहोस् त, T को G भए, T को हेर्नुहोस् त यहाँ RST, T को G भनेपछि उल्टोमा है, T को उल्टोमा G। त्यस्तै A को उल्टोमा Z, A को उल्टोमा Z, B को उल्टो Y रहेको छ, L को उल्टो O रहेको छ, त्यस्तै E को उल्टो V रहेको छ, E को उल्टो V रहेको छ। त्यस्तै यहाँ हेर्नुहोस् त, Q को उल्टोमा के छ? Q को उल्टोमा J, so J। त्यस्तै F को उल्टो U, F को उल्टो U, त्यस्तै R को उल्टो R, R को उल्टो I, I, त्यस्तै X, X को उल्टो C, X को उल्टो C रहेको छ, त्यसपछि V, V को उल्टोमा E रहेको छ भनेपछि जुस, जुस भयो। अप्सन नम्बर हाम्रो कति छ? जुस, अप्सन नम्बर B। त्यस्तै समूहमा नमिल्ने सङ्ख्या कुन रहेको छ? यो समूहमा नमिल्ने सङ्ख्या कुन रहेको छ? यसमा हेर्नुहोस् त, 2 प्लस 3 5 हुन्छ, 7 प्लस 1 8 हुन्छ, 1 प्लस 8 9 हुन्छ र 4 प्लस 2 कति हुन्छ? 6 हुन्छ। तर यसमा 3 र 6लाई जोड्दाखेरि 9 हुन्छ, यो बिचको भ्यालु आएन, सो नमिल्ने सङ्ख्या चाहिँ यो भयो। त्यस्तै दुई सङ्ख्याहरू 5 र 8 को अनुपातमा छन् भने दुवै सङ्ख्यामा कुन साझा सङ्ख्या जोड्दा ती सङ्ख्याको रेसियो 3/4 को अनुपातमा बदलिन्छ? यहाँ प्रश्न नम्बर 4 को ती दुई सङ्ख्याहरू 5:8 को अनुपातमा रहेको छ, कुन कमन सङ्ख्या जोड्नु पर्यो भनेपछि 5 र 8मा कमन सङ्ख्या यक्स मानौँ, यक्स जोड्दाखेरि नयाँ रेसियो कति बन्छ? 3:4, 3/4, और गुणन गर्दाखेरि 4 into 5 plus x equal to 3 into 8 plus x, और 4 5 20, 4 यक्स, 3 8 24, 3 यक्स, यतापट्टि लाँदाखेरि कति भयो? 4बाट 3 जाँदाखेरि यक्स, यता 20बाट 24बाट 20 जाँदा 4, सो यक्सको भ्यालु कति? 4। कुन नयाँ सङ्ख्या जोड्दाखेरि 4 हुन्छ, त्यो के अरे नयाँ रेसियो 3:4 को अनुपातमा बदलिन्छ भने 4। त्यस्तै प्रश्न नम्बर 5मा इभाएटरको भ्यालु 6 भए, विजारको भ्यालु 1 भए, फिक्चरको भ्यालु 9 भए डाइभर्सको भ्यालु के हुन्छ? के हुन्छ? यहाँ हेर्नुहोस् त, यहाँ बिचको भिआई I IX रहेको छ है। हेर्नु त, यहाँ भिआईको भ्यालु कति हुन्छ रोमनमा? 6 हुन्छ। आईको भ्यालु कति हुन्छ रोमनमा? 1 हुन्छ। आइएक्सको भ्यालु रोमनमा कति हुन्छ? 9 हुन्छ। त्यस्तै यहाँ आइभी रहेको छ, आइभीको भ्यालु कति हुन्छ? आइभीको भ्यालु कति हुन्छ? 4, 4 हुन्छ आइभी। Thank you.